Welcome back to my channel. New day new vlog लिएर चाहिँ म आएको छु तपाईँहरू सामु नयाँ डेको साथ। साथीहरू, आज म चाहिँ खानेकुराकै कुरा गर्छु डाइरेक्टै। आज चाहिँ हामीले खाना नखाने, यो चाहिँ हुन्छ नि यहाँ बनाइराखेको अलरेडी ब्रेड यो लिएर आएको छु। यसमा चाहिँ पुरा अन्डाको भुजिया बनाएर त्यसमा चाहिँ के के छ होइन, स्विट चिल्ली सस लाएर अनि काँक्रोहरू मसिनो पारेर काटेर सबै मरमसला काटेर लाएर रोल बनाएर चाहिँ खानेवाला छौँ हाम्रो घरमा। आज हाम्रो भात पाक्दैन साथीहरू, जहिले पनि भातै भइयो क्या। अनि मैले लिएर आएको छु डबल स्पाइसी बुलडक नुडल। यो चाहिँ आज खाने होइन, कुन दिन हुन्छ, let's see. यो खाएको पनि भिडियो अवश्य आउनेछ साथीहरू। आज चाहिँ यो नखाने। अब म जान लागेको रेडी भएर बाहिर। म चाहिँ छु मेरो रुममा, मैले भ्लगिङ स्टार्ट गरेको छु मेरो रुमबाट साथीहरू। अब म निस्किन लागेको, केही सामानहरू किनेर ल्याउँछु साथीहरू। कामबाट आएर मजाले सुतेछु, भर्खरै उठेको, 6:30 पनि भइसकेछ। तर न्यू डे न्यू भ्लग भने नेपालमा चाहिँ अब डे नै हुन लाग्यो, यहाँ चाहिँ छ इभिनिङको। तर भ्लगिङ स्टार्ट गर्दा त न्यू डे न्यू भ्लग नै हुन्छ साथीहरू, अपलोड गर्ने बेला। सो यो चाहिँ सुट गरेको मैले भिडियो है। ल म सँगसँगै बाहिर जाउँ है त। साथीहरू, पैसा 20 युरो फुटायो भने केही पनि रहँदैन, छर्लक छुर्लुक सक्छ। अनि मसँग थियो यो कोइन पैसा होइन, यो पैसा बोक्नको लागि गाह्रो हुन्छ नि त। अनि यो पैसा लगेर जान्छु अनि चिल्ली सस किनेर ल्याउँछु। अनि अरू के के किन्नु छ त्यसको लागि छुट्टै पैसा युज गर्छु। सुरुमा यो पैसा युज गर्नेवाला छु साथीहरू है। ल अब म चाहिँ जान लागेको, let's go with me साथीहरू। कतारको ट्रान्जिटमा मात्रै पुरा गर्मी भइरहेको थियो। अनि एकचोटि ट्रान्जिट पर्दाखेरि मेरो टाउको दुखेर त्यहाँबाट 2 घन्टासम्म प्लेनमा छिर्दाखेरि फट फट पारेर टाउको झर्ला जस्तो भएको थियो। त्यही फिल भइरहेछ आज बाहिर एकदमै गर्मी छ साथीहरू। अनि म चाहिँ निस्किसकेँ बाहिर है मार्केट जानको लागि। यहाँ चाहिँ यस्तो छ, म क्यामेरालाई ब्याक गर्छु। पुरा यस्तो छ ल मेरो एरियामा चाहिँ यो रुख सरर छ। यो रुखले चाहिँ एकदमै राम्रो ब्युटिफुल बनाएको छ है यो मेरो एरियालाई। अब म बाटो क्रस गर्छु, सिग्नल खुल्यो साथीहरू। यहाँ माल्टामा चाहिँ फेस्टिभल चलिरहेछ पुरा, अनि यसरी डेकोरेट गर्दैछ साथीहरू। अनि यहाँ बसहरू पनि हिँड्न दिँदैन क्या, ठुलो ठुलो बसहरू पनि बिहानै हिँड्नु दिँदैन यहाँ। अनि बस चढ्नको लागि माथि टाढासम्म जानुपर्ने भएको छ अहिले चाहिँ। यहाँ त अलिक गाह्रो पो भइरहेछ, अब एक महिना जति चाहिँ यस्तै हुन्छ है यहाँ फेस्टाले गर्दाखेरि। अनि म चाहिँ बाई वाक जाँदैछु, 2-3 मिनट वाक गर्नुपर्ने हुन्छ मेरो घरबाट मार्केट पुग्नको लागि। ल साथीहरू, यहाँ त म्युजिक बजेको रहेछ, ब्याकग्राउन्ड अफ गर्छु ल, ब्याक फर्केर आएपछि भिडियो गर्छु है। फेरि चाहिँ लानु पर्ला क्या। साथीहरू, सामान चाहिँ मैले थोरै लिएर आएँ, मैले धेरै सपिङ गरिनँ। अब सपिङको लागि चाहिँ अलिकति ठुलो मार्केट जानुपर्ने हुन्छ क्या, सबै कुरा लिएर आउनको लागि चाहिँ। अनि त्यही भएको भएर आजको लागि चाहिँ ब्रेडको तयारीमा ब्रेडसँग चाहिँ मजाले बेरेर खाने भनेर चाहिँ अघि नै भनिसकेँ। त्यत्तिको लागि सपिङ गर्न गएको साथीहरू आएँ, पुरा सनी साइडपट्टि पुरा हेर्नु त घाम ड्युटीमा लागेको घामलाई के को भरोसा भने जस्तै भयो। यतातिर चाहिँ साथीहरू यो बोट बिरुवा चाहिँ के होला क्या, मजाले गेट गेटमा रोप्छ हौ, सबैको गेटमा छ फेरि। अब मेरो घर आइसक्यो। गर्मीले बाबा म कुन दिन भुक्लुक्क ढल्छु होला। अनि आज यहाँ मेरो घरको छेउमा बिहिबारको मार्केट लाग्थ्यो, आज मार्केट पनि जान पाइनँ क्या म, किन भन्नु न साथीहरू, मेरो ड्युटी भएर है। ल मेरो घरमा पनि यो धेरैचोटि देखाइसकेँ, गेटमा यस्तो छ मजाले, बिचरा पानी पाएको छैन, पानी पर्दा मात्रै पानी हो यसलाई, र पनि दामी छ। अरूले त पानी हालिदिँदो रहेछ नि र हरियो हुने रहेछ। यसलाई म पनि बिहान बिहान पानी हालिदिनु पऱ्यो। यस्तो छ है मेरो गेटमा पनि। अब हिँड्ने बेला पानी लिएर आएर म पनि पानी हालेर हरियो बनाउँछु यसलाई।
ए हे हे, माथि मेरो छतबाट हानिदिँदा नि हुँदो रहेछ। माथि छतबाट सेकेन्ड फ्लोर हो हाम्रो चाहिँ। ल साथीहरू, म भित्र छिर्छु है त। ल, म चाहिँ माथि लुगा उठाउन आएको साथीहरू, अनि बाहिरबाट आएको अनि सिधै माथि आएँ, किनभने फेरि माथि आयो भने यसरी पसिना आउँछ गर्मीले। त्यही भएर यी पसिना हेर्नु, म बाहिर गएर आएको मान्छे सिधै पसिनाबाट पसिनै होस् भनेर आएँ। अब मैले उठाउँदैछु लुगा। लुगा उठाएर गएर चाहिँ मजाले नुहाउँछु क्या म। आम्मामामामा, यस्तो पसिना आएको छ कि त्यो त मलाई मात्रै थाहा छ क्या। अनि यहाँ पछाडिपट्टि वासिङ मेसिन चलिरहेछ, डिस्टर्ब आइरहेको होला, नोट गर्नु होला। अनि म चाहिँ यहाँ मजाले लुगा उठाउँदैछु। अब गएर लुगा पट्याउनु पर्ने हुन्छ। बिजी साथीहरू, म त आजकल त एकदमै बिजी भइरहेको छु। हुन त बिजी भएकै राम्रो, तर लास्टै बिजी भएको पनि नराम्रो रहेछ, आफूलाई टाइमै छैन। आज चाहिँ म नुहाइ धुवाइ गर्छु र फेस प्याक लाउँछु साथीहरू। ल, लुगा उठाएर रेडी, अब जाऊँ तल है। बेस्ट। गर्मीमा मैले चाहिँ एकदमै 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 धप्पेडी भएर आएको भएर चाहिँ खरबुजा खाँदैछु। आइस हालेर पानी बनाएको। यस्तै मिठो हुन्छ, के गर्ने है। म चाहिँ सबै काम सकेर नुहाइसकेर मैले टाउको चाहिँ डेली नुहाउँदिनँ होइन, कपाल झरेको भएर चाहिँ। तपाईँहरू पनि कपाल झर्छ भने चाहिँ डेली ननुहाउनु, दुई दुई दिन बिराएर नुहाउनु होइन। अनि जिउ चाहिँ नुहाउँदा हुन्छ। म नि त्यसै गर्छु, कपाल झरेको झरे भएर साथीहरू म चाहिँ कपाल डेली नुहाउँदिनँ, जिउ नुहाए पनि। अनि मैले नुहाइ धुवाइ गरिसकेर चाहिँ मैले खान लागेँ। अब एग रोल, यसमा चाहिँ क्याप्सिकम, काँक्रो, प्याज अनि मायो अनि स्विट सस अनि अन्डा अमलेट भुजिया बनाएर चाहिँ यो भित्र मैले भरेको छु। अब म यो खाँदैछु साथीहरू, कस्तो भयो टेस्ट गरौँ। आजको खाना यही हो मेरो। दामी दामी भएको छ साथीहरू। दामी। वाउ। दामी। भोलि बिहान हिँड्नु छ फेरि काममा, भात नखाएको यही हो, दामी भएको छ।
दामी भएको छ साथीहरू। वाउ। दामी। राति भात नखाएको 2 हप्ता भयो, तर दुईचोटि चाहिँ मैले बिरयानी चिटिङ गरेर खाएँ। एक महिनामा कति घट्दो रहेछु साथीहरू। ओ। पप्पा। आजको मेरो खाना दामी। Thanks for watching. Bye bye.